अनि फोन गरेर भन्नुभयो कि तिमीले टप गर्यो भनेर। अब सुरुमा चाहिँ त्यो सुन्दा एकछिन चाहिँ विश्वासै लागेन क्या, किनकि टप हुन्छु भनेर अलिअलि एक्सपेक्टेसन चाहिँ थियो, म पनि स्योर चाहिँ थिएन। फेसबुक खोलेँ, फर्स्टमै रिजल्ट आएको थियो, भाइब्रेन्टकै पेजमा आएको थियो, भर्खर अपलोड गरेको। अनि त्यसमा हेरेको पुरै फर्स्टमै देखेँ नाम, रोल नम्बर म्याचहरू सबै गरेँ। अनि त्यसपछि मम्मी हुनुहुन्थ्यो साइडमा, म खुट्टा ढोगेँ। त्यस बेलाको फिलिङ चाहिँ सर अहिले म व्यक्त पनि गर्न सक्दिनँ कि त्यो कस्तो फिलिङ थियो कि सेतो कोटको मोह चाहिँ मेरो होइन कि मेरो बाबाको भन्नुपर्छ। मेरो बाबाको सपना थियो सेतो कोट लाउने, एमबिबिएस मेडिकलतिर आउने। बाबाको सङ्घर्ष कसरी सबभन्दा तल्लो पोस्टबाट अहिले सबभन्दा माथिल्लो पोस्टमा पुगिसक्नुभयो, त्यो सङ्घर्ष सुन्दा चाहिँ के लाग्थ्यो भने मैले पनि जीवनमा यतिसम्मको चाहिँ हासिल गर्न सकेँ, केही आफ्नो पहिचान बनाउन सक्थेँ कि जस्तो लाग्यो। अनि त्यहाँबाट चाहिँ के सोचेँ भने अब बाबाको सपना चाहिँ म पुरा गर्छु।
तपाईँले बुकहरू अथवा केही चाहिँ मेटेरियल्सहरू तपाईँले चाहिँ during the time of preparation तपाईँले कलेक्ट गर्नुभयो होइन, इक्जाम हुने टाइम ड्युरेसनमा तपाईँले कस्तो कस्तो मेटेरियल्सहरू हेर्नुभयो अथवा केही मेटेरियल्सहरूको चाहिँ नामहरू, कुनै बुकहरू अथवा कुनै केही छ तपाईँलाई चाहिँ कसैलाई अब स्टुडेन्टहरूलाई जो एमबिबिएसमा चाहिँ तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई यो यो कुराहरू हेर्नुहोस् भन्ने केही रेफरेन्सहरू छ? नमस्कार सबैजनालाई पिटी केमिस्ट्री युट्युब च्यानलमा स्वागत छ। आज हामीहरूसँग हुनुहुन्छ 2081 को सिएमबिबिएस टपर, 16,500 जना विद्यार्थीलाई पछि पार्दै ऱ्याङ्क 1 मा नाम निकाल्न सफल अनिश प्रजापतिज्यूलाई चाहिँ आज हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनिशजी, अब तपाईँ अहिले सिएमबिबिएस 2081 को टपर भइसक्नु भएको छ होइन, वास्तवमा यो टपर बन्नको लागि कतिको गाह्रो कुरा रहेछ अथवा तपाईँ टपर भइसकेपछि तपाईँलाई चाहिँ त्यो दिन तपाईँले चाहिँ सम्झिनु भयो भने कसरी सम्झिन चाहनुहुन्छ?
टपर सर, टपर भनेरै पढ्ने चाहिँ कुनै पनि स्टुडेन्ट हुँदैनन् होइन। सबैले आफ्नो ड्रिम कलेज पाउनको लागि आफ्नो बेस्ट दिने हो। त्यसमा चाहिँ अब बिस्तारै स्टेप बाई स्टेप जाँदै हामीले पढ्दैखेरि हरेक सिलेबस कम्प्लिट गर्दा, मक टेस्ट दिँदाखेरि नै अब त्यो हरेक स्टेपको गोलहरू मिट हुँदै गर्दा अनि त्यो अन्तिममा चाहिँ टपर हुने हो। त्यो कसैको चाहिँ फिक्स म टपरै भएर पढ्छु भनेर चाहिँ हुँदैन, त्यो त फेरि ओभर कन्फिडेन्स चाहिँ भइहाल्यो।
अनि हजुर यो टपर भइसकेपछिको क्षणलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिन चाहनुहुन्छ? जुन दिन रिजल्ट पब्लिस भयो होइन, तपाईँले रिजल्ट सुन्नुभयो, रिजल्ट सुनिसकेपछि तपाईँको मनमा अथवा तपाईँलाई कस्तो चाहिँ फिल भयो त्यतिखेर? तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ के गर्दै हुनुहुन्थ्यो अथवा त्यो समाचार तपाईँले घर परिवारलाई सुनाउँदाखेरि चाहिँ त्यहाँ के भयो, थोरै केही कुराहरू चाहिँ।
त्यो दिन चाहिँ सर भदौ 14 गते हाम्रो रिजल्ट धेरै नै डिले भइसकेको थियो, जस्तो 1 गते नै इक्जाम भएको। अनि नर्मल्ली 3 देखि 4 दिनसम्ममा रिजल्ट आउँछ हरेक वर्ष, तर हाम्रो बेलामा चाहिँ अब अलि डिले नै भयो, लगभग 2 हप्ता नै भयो भनेपछि त्यो दिन त्यसको एक रात अगाडिसम्म चाहिँ आज रिजल्ट आज आउन सक्छ भन्ने हल्ला थियो। अनि 10-11 बजेसम्म मैले फेसबुक चेक गरेँ, अनि त्यसपछि केही आएन भनेपछि अब आज आउँदैन पक्कै भोलि आउला भनेर सुतेको थिएँ। अनि बिहान उठेर एकचोटि फेरि फेसबुक चेक गरेँ उठ्ने बित्तिकै, त्यस बेला चाहिँ पर्फ्युजनको र एउटा अझै फ्याकल्टीको रिजल्ट आइसकेको रहेछ। अब यति भएपछि ल अब एमबिबिएस पनि आज आउँछ। तर मेरो चाहिँ के एक्सपेक्टेसन थियो भने हाम्रो सीको रिजल्ट जहिले पनि राति आउँथ्यो, राति 8 बजे 9 बजेतिर आउँथ्यो। अनि यसपालि पनि अब आज रातिसम्म चाहिँ बेलुकासम्म पक्कै आउला भनेर एक्सपेक्टेसन थियो। तर उठेर फ्रेस भएँ, अनि जब किचनमा गएर पानीहरू खाँदै थिएँ कि पानी खानै लागेको थिएँ कि भाइब्रेन्टको सरको फोन आयो, लीला सरको। अनि उहाँले नै फर्स्ट टाइम मलाई भन्नुभयो, मैले त रिजल्ट पनि हेरेको थिइनँ, अनि फोन गरेर भन्नुभयो कि तिमीले टप गर्यो भनेर। अब सुरुमा चाहिँ त्यो सुन्दा एकछिन चाहिँ विश्वासै लागेन क्या, किनकि टप हुन्छु भनेर अलिअलि एक्सपेक्टेसन चाहिँ थियो, म पनि स्योर चाहिँ थिएन, किनकि धेरै डिले भएपछि त्यो कन्फिडेन्स पनि हराउनु रहेछ क्या। त्यही भएर अलिअलि एक्सपेक्टेसन थियो, तर सरले भयो भन्नुभयो अनि रिजल्ट आफ्नो हेरेपछि अलिक एकछिन चाहिँ हो र जस्तो भयो कि। अनि त्यसपछि सरले रिजल्ट चेक गर भन्नुभयो, अनि फोन राखेर रिजल्ट फेसबुक खोलेँ, फर्स्टमै रिजल्ट आएको थियो, भाइब्रेन्टकै पेजमा आएको थियो, भर्खर अपलोड गरेको। अनि त्यसमा हेरेको पुरै फर्स्टमै देखेँ नाम, रोल नम्बर म्याचहरू सबै गरेँ। अनि त्यसपछि मम्मी हुनुहुन्थ्यो साइडमा, म खुट्टा ढोगेँ। त्यस बेलाको फिलिङ चाहिँ सर अहिले म व्यक्त पनि गर्न सक्दिनँ कि त्यो कस्तो फिलिङ थियो कि
ओके, तपाईँ धेरै इमोसनल पनि हुनुभयो होइन, अब मम्मी बाबालाई सम्झिनु भयो होइन, मम्मी बाबाको सेक्रिफाइसलाई पनि।
हजुर।
म तपाईँको थोरै ब्याकग्राउन्डमा जान चाहेँ, हजुरको जन्म, हजुरको स्कुलिङ होइन, हजुरको +2 सबै कुराहरू चाहिँ सबै भनिदिनुहोस् त।
मेरो जन्म चाहिँ सर पर्सा जिल्लाको परवानीपुर भन्ने ठाउँमा भएको हो। बाबाको चाहिँ अब अफिसमा जब भएकोले हामी धेरै ठाउँमा ट्रान्सफर भयो, त्यसमा हामी पनि गइरह्यौँ। अनि स्कुलिङ मेरो बारा जिल्लाबाट सुरु भएको थियो, त्यहाँबाट धेरै ठाउँमा गयो, त्यहाँबाट यता बर्दिवास गइयो, फेरि वीरगन्ज गइयो, त्यहाँबाट धादिङबाट चाहिँ मैले एससी कम्प्लिट गरेँ आफ्नो 10। त्यसपछि चाहिँ 10 पछि यता 12मा आएर +2 सेन्ट जेभियर्स कलेजबाट क्लियर गरेँ, एसएलसी क्लियर गरेँ। त्यसपछि इन्ट्रान्स प्रिपेरेसनमा सी 2081को टपर हुन सफल भएँ।
त्यो ब्याकग्राउन्डबाट जुन तपाईँ बारा जिल्लाको चाहिँ जुन त्यो ब्याकग्राउन्डबाट यहाँसम्म टपर बन्दाखेरिको सङ्घर्षहरू, तपाईँलाई पढ्ने कुराहरूदेखि लिएर तपाईँको धेरै पनि बाबा सर्भिसले गर्दा पनि तपाईँले धेरै स्कुल पनि चेन्ज गर्नुभयो होला, लोकेसन पनि चेन्ज गर्नुभयो होला।
हजुर।
त्यसमा चाहिँ तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो कस्तो कस्तो चाहिँ भएर तपाईँले त्यसलाई चाहिँ कसरी समाधान गर्दै जानुभयो?
स्कुल चेन्ज भएपछि अप्ठ्यारो चाहिँ हुन्छ सर, किनकि एउटा स्कुलमा हाम्रो कन्ट्याक्टहरू भइसकेको हुन्छ, त्यसमा टिचरहरूले पनि चिन्ने, सिनियरहरूले पनि चिन्ने भइसकेपछि हामीले धेरै हेल्प हुन्छ त्यही स्कुलमा कन्सिस्टेन्टली रहिरह्यो भने। तर मेरो चाहिँ के भयो भने 2 वर्ष 3 वर्षमा चाहिँ एकचोटि चेन्ज भइरह्यो स्कुलहरू। अब त्यो भएपछि हरेक स्कुलमा जाँदा स्टार्टिङमा चाहिँ प्रब्लम हुन्थ्यो, गाह्रो हुन्थ्यो अलिअलि, तर मैले आफ्नो जे होस् पढाइको पेस चाहिँ बिगारिनँ। मलाई अहिले पनि याद छ, 4 क्लासदेखि चाहिँ म टपर हुन, फर्स्ट हुन सुरु गरेको थिएँ। त्योभन्दा अगाडि पनि सेकेन्ड थर्ड चाहिँ भइरहन्थेँ। अनि 4 क्लासबाट फर्स्ट भएपछि 12सम्म नै भन्दा पनि हुन्छ। त्यसपछि चाहिँ मैले कहिले पनि त्यो आफ्नो कन्सिस्टेन्सी चाहिँ तोडिनँ, हरेकमा टपर। यो चाहिँ बच्चैदेखिको नि भन्नुपर्छ, किनकि मेरो बाबाले नै मलाई, म नर्सरीमा हुँदा नै 1 क्लासमा जे पढ्नु पर्थ्यो सबै मैले घरमै पढिसकेको थिएँ बाबाले मम्मीले पढाउँदा। त्यही भएर पहिला चाहिँ बाबा मम्मीको सेक्रिफाइस भन्नुपर्छ, त्यसपछि मेरो आफ्नो मिहिनेत पनि हो।
होइन, ओके ओके, डेफिनेटली डेफिनेटली त्यो त बाबा मम्मीको सेक्रिफाइसले नि तपाईँ यहाँसम्म आइपुग्नु भएको छ। ओके, अनि तपाईँको यो एमबिबिएस यो डक्टरतिर आउने चाहना चाहिँ हामीसँग अरू धेरै कुराहरू पनि थियो, अरू धेरै फ्याकल्टीहरू थिए, हामीहरू अरू विधाहरूमा पनि जान सक्थ्यौँ। तपाईँलाई यो एमबिबिएसमै आउने डक्टरै बन्छु, यो सेतो कोटको मोह चाहिँ खास केले गर्दाखेरि तपाईँलाई तान्यो?
सेतो कोटको मोह चाहिँ मेरो होइन कि मेरो बाबाको भन्नुपर्छ। मेरो बाबाको सपना थियो सेतो कोट लाउने, एमबिबिएस मेडिकलतिर आउने, तर उहाँको बेलामा चाहिँ अब उहाँको इकोनोमीले साथ दिएन, त्यही भएर उता मेडिकलतिर जान सक्नु भएन। अनि मलाई चाहिँ मम्मीले पहिल्यै बच्चामै योहरू सबै स्टोरी भन्नुभएको थियो क्या, बाबाको सङ्घर्ष कसरी सबभन्दा तल्लो पोस्टबाट अहिले सबभन्दा माथिल्लो पोस्टमा पुगिसक्नुभयो। त्यो सङ्घर्ष सुन्दा चाहिँ के लाग्थ्यो भने मैले पनि जीवनमा यतिसम्मको चाहिँ हासिल गर्न सकेँ, केही आफ्नो पहिचान बनाउन सक्थेँ कि जस्तो लाग्यो। अनि त्यहाँबाट चाहिँ के सोचेँ भने अब बाबाको सपना चाहिँ म पुरा गर्छु। मेरो त्यही भएर सानैदेखि नै 3-4 क्लासदेखि नै डक्टर बन्ने सपना थियो।
ए, हजुरलाई 3-4 क्लासदेखि चाहिँ क्लिक भयो, त्यो कुराले चाहिँ छुन थाल्यो।
हजुर हजुर। मेरो फर्स्ट गोल डक्टर बन्ने थियो, लास्ट गोल पनि त्यही भयो। अहिले चाहिँ अब चाहिँ त्यो सपना पुरा हुन्छ कि जस्तो देख्न थालिसकेँ।
होइन, त्यो त डेफिनेटली तपाईँ ऱ्याङ्क 1मा पनि हुनुहुन्छ है। तपाईँलाई यो डक्टरको पनि हामीसँग धेरै विधाहरू पनि छन् होइन, न्युरो होला, कार्डियो होला होइन, हाम्रो चाहिँ अरू अङ्कोलोजीहरू होला। तपाईँलाई चाहिँ जानु मन लागेको अथवा तपाईँलाई त्यहाँ गएर आफू चाहिँ इनरोल हुन मन लागेको चाहिँ विधा चाहिँ के छ होला?
अहिले फिक्स चाहिँ म भन्न सक्दिनँ सर, तर मेरो अहिलेको इन्ट्रेस्ट हेर्ने हो भने चाहिँ मलाई न्युरोतिर चाहिँ अलिक बढी इन्ट्रेस्ट छ, ब्रेनहरूकोतिर। अब पछि चाहिँ एमबिबिएस पढ्दै गर्दा इन्ट्रेस्टहरू चेन्ज भएर आउनसक्छ।
हजुरले यो मेडिकल बनिसके तपाईँ चाहिँ भोलि अब डक्टर त डेफिनेटली भइसक्नु भएको छ होइन, आगामी दिनमा तपाईँ सफल डक्टर पनि बन्नुहुन्छ। न्युरो भनेको अलिकति कम्प्लेक्स टाइपको कुराहरू पनि भयो होइन, सर्जनै बन्ने प्लान हो हजुरको?
हजुर, सकेसम्म चाहिँ सर।
सर्जन बन्ने प्लान। तपाईँले चाहिँ यो जानेको कुराहरूलाई चाहिँ नेपाल राष्ट्र नेपालभित्रै रहेरै सेवा गर्ने चाहिँ अठोट लिनुभएको छ कि के छ तपाईँको चाहिँ भोलिको योजना, केही भनिदिनु मिल्छ भने?
अहिलेसम्मको योजनामा चाहिँ सर फरेन जाने प्लान कुनै त्यस्तो छैन। म सकेसम्म आफ्नै देशमा बसेर आफ्नै देशको सेवा गर्ने प्लान छ।
हजुर,
अनि सकेसम्म पछि पनि यो प्लानलाई पछि पढाइको लागि चाहिँ जान सक्छु एमडी डिएमहरूको लागि, तर पछि फर्केर फेरि सेवा चाहिँ आफ्नै देशमा गर्ने प्लान छ।
ओके।
अनि तपाईँहरूले चाहिँ यो इन्ट्रान्समा नाम निकालिसकेपछि होइन, इन्ट्रान्स टपरै भइसकेपछिको चाहिँ खर्च चाहिँ हाम्रो यो एमबिबिएस सकिँदाखेरिको टाइमसम्म होइन, जब तपाईँहरू चाहिँ यो एमबिबिएस ग्रेजुएट हुनुहुन्छ त्यो टाइमसम्मको कस्ट चाहिँ कति लाग्ने जस्तो देखिन्छ? तपाईँ टपरै भए पनि तपाईँले चाहिँ गर्नुपर्ने अथवा तपाईँले चाहिँ लाग्ने तपाईँलाई खर्च के कस्तो हुन्छ? कि सबै स्कलरसिपमै आउँछ कि के हुन्छ?
होइन सर, स्कलरसिपमा चाहिँ हाम्रो कलेजमा चाहिँ पुरै फ्री हुन्छ।
हजुर।
कलेजमा चाहिँ हामीले केही पनि तिर्नु पर्दैन। त्यही एडमिसनको लागि 9000 जति तिर्नुपर्छ, 9100 जति। त्यो पछि चाहिँ केही कलेजमा केही पनि तिर्नु परेन। अब अरू एक्स्ट्रा खर्च हामीलाई चाहिँ के लाग्छ भने बसाइ अनि खाना, त्यसपछि बुक्सहरू भयो, रिसोर्सेसहरू, त्यसको लागि चाहिँ पैसा लाग्ने भयो। त्यसको अब मैले त्यति राम्रो चाहिँ क्यालकुलेसन गरेको छैन।
ओके ओके ओके, फीको कुरा छोडेर आफ्नो बस्ने र आफ्नो बुकहरूको होइन, आफूले चाहिँ फर्दर चाहिँ आफूलाई चाहिने रिसोर्सेसहरूको कुराको लागि चाहिँ गर्ने खर्च मात्रै आफ्नो भयो होइन, नभए चाहिँ कलेजलाई तिर्ने फी चाहिँ कम्प्लिटली जिरो नै हो।
हजुर।
ओके, अनि हजुरको यो अब धेरैको सपना अझै पनि नेपालमै बसेर एमबिबिएस लड्ने, बाहिर जाने ट्रेन्ड पनि धेरै देखिएको पनि छ होइन। कति त अहिले चाहिँ 2081मा चाहिँ 16,500ले इन्ट्रान्स दिनुभएको थियो होइन। अब यो चाहिँ टपर बन्नको लागि अथवा यो पढ्ने कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? अब एमबिबिएस पढ्दै जो अहिले एमबिबिएसको लागि दौडिरहनु भएको छ, इभन अहिले कलेजहरूमा प्री मेडिकल इन्जिनियरिङको कोर्स के अरे मेडिकलको कोर्सहरू पनि चलाइरहेको छ कलेजहरूले होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
पढाइ चाहिँ मेन जुन यो हाम्रो इन्ट्रान्सको स्टडी छ त्यो भनेको इन्ट्रान्सको मात्र होइन। त्यो कतिले चाहिँ के सोध्छन् भने प्लस टूको स्टडी भन्नु र इन्ट्रान्सको स्टडी भन्नु टोटल डिफ्रेन्ट हुन्, तर त्यस्तो होइन। यदि प्लस टूको बेसिक क्लियर छैन भने इन्ट्रान्समा नाम निकाल्न सकिन्छ भनेर त नसोचे पनि हुन्छ। त्यही भएर सुरुमा मलाई पनि अहिले धेरै जुनियरहरूले सोध्छन्, म सबैले के एडभाइस दिन्छु भने सुरुमा पहिला प्लस टूको बेस राम्रो क्लियर गर, प्लस टूको हरेक टपिकलाई हरेक सब्जेक्टलाई कन्सेप्ट वाइज पढ्नुपर्छ। जस्तो कतिले चाहिँ के भन्छ भने बायोलोजी त घोक्ने नै हो, बायोलोजीमा त केही छैन बुझ्नुपर्ने, तर त्यसलाई पनि आफ्नो माइन्ड म्यापको द्वारा होइन, आफ्नो तरिकाबाट चार्टहरू बनाएर हुन्छ कि एउटा प्रोसेसलाई देखाएर हुन्छ कि फिगरहरूबाट पढ्न सकिन्छ। त्यसो गऱ्यो भने चाहिँ हाम्रो मेमोरी अझ बढी हुन्छ। डाइरेक्टली घोक्नुभन्दा त्यसरी बुझेर अझ राम्ररी पढ्यो भने चाहिँ त्यो धेरै बेरसम्म दिमागमा रहिरहने अनि रिभिजन गर्दा पनि सजिलो हुने हो।
ओके, मैले चाहिँ तपाईँलाई जो एमबिबिएस पढ्ने चाहिँ जुन दौडमा सबैजना हुनुहुन्छ होइन, यो हामीले पढ्ने तरिका चाहिँ जस्तो कि अहिलेको टाइममा अहिलेको यो जेनेरेसनमा चाहिँ यो डिस्ट्र्याक्सन एकदमै ठुलो फ्याक्टर पनि छ होइन, धेरै कुराले मान्छेलाई डिस्ट्र्याक्ट गरेको छ। तपाईँ चाहिँ यो डिस्ट्र्याक्सनबाट चाहिँ कसरी चाहिँ आफ्नो मनलाई एकाग्र गरेर यो प्रिपरेसनमा चाहिँ लाग्नुभयो? यसको लागि चाहिँ केही तपाईँले दिने एडभाइस चाहिँ जो एमबिबिएसको तयारीमा हुनुहुन्छ उहाँलाई के के एडभाइस दिन चाहनुहुन्छ?
डिस्ट्र्याक्सन त सर अहिले अब हामी 21st सेन्चुरीमा हो, कम्प्लिटली डिस्ट्र्याक्सन रोक्छु भनेर त्यो सन्त नै हुनुपऱ्यो, अब साधु नै हुनुपर्छ।
हजुर,
अलिअलि डिस्ट्र्याक्सन त जो पनि हुन्छ, डिस्ट्र्याक्ट हुन्छ नि। मेनली अहिलेको डिस्ट्र्याक्सन भनेको मोबाइल फोनभन्दा अरू त के होला र, त्यही हो।
यसलाई चाहिँ मिनिमाइज गरेर हामी कसरी चाहिँ पढ्नमा मोटिभेट चाहिँ हुन सक्छौँ होला? पहिलो कुरा त हामी जबसम्म हामी सेल्फ मोटिभेट हुँदैनौँ तबसम्म बुक खोल्नुको पनि मिनिङ छैन जस्तो लाग्छ मलाई होइन। त्यसपछिको कुराहरू भनेको फर्दर कुरा भयो। तपाईँले यो सेल्फ मोटिभेट भएर यो लाग्नको लागि चाहिँ कसरी चाहिँ बेटर होला अथवा चाहिँ तपाईँले के एडभाइस दिनुहुन्छ? जस्तो यो डिस्ट्र्याक्सन गर्ने धेरै कुराहरू भए होइन, यसलाई चाहिँ तपाईँले बुझ्दाखेरि कसरी चाहिँ यसलाई हामीले कम गरेर हामी पढाइमा चाहिँ लाग्न सक्छौँ भन्ने कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
डिस्ट्र्याक्सन कम गर्ने सर आफ्नो डिसिप्लिन हो, सेल्फ मोटिभेसन भन्यो भने आफ्नो डिसिप्लिन नै हो पहिलो कुरो चाहिँ। जस्तो डिसिप्लिन डेडिकेसन बिना चाहिँ हुँदैन, पहिला त्यति हुनु पऱ्यो। आफ्नो गोलप्रतिको समर्पण चाहियो, आफ्नो त्यो पुरा गर्छु भन्ने अठोट चाहियो एउटा, हजुर डिटर्मिनेसन चाहियो।
जे होस् डिटर्मिनेसन हुनु पर्यो। अनि यो पढ्ने कुरामा चाहिँ यो कसरी पढ्दाखेरि चाहिँ बेटर होला? कोही मान्छेहरू छन् बिहानदेखि साँझसम्म बुक मात्रै पढ्छन् होइन, त्यसको रिजल्ट पनि देखिरहेको हुँदैन होइन, भने जस्तो रिजल्ट पनि ल्याउन सक्दैनन्। इभन एनइबीको इक्जामदेखि लिएर होइन अरू धेरै इक्जामहरूमा जो पढ्न त पढिरहेकै छन् होइन, पढेर पनि केही चाहिँ सोचे जस्तो एक्सपेक्टेसन चाहिँ उनीहरूले मिट गरेको नहुँदाखेरि वास्तवमा पढ्ने कसरी हो अथवा पढ्दाखेरि हामीले के के कुरामा चाहिँ ध्यान दियौँ भने हाम्रो गोल चाहिँ एचिभ हुन्छ जस्तो लाग्छ हजुरलाई?
पढाइको लागि चाहिँ सर फर्स्ट कुरा चाहिँ भिजुअलाइज गर्न सक्नु पऱ्यो हामीले जे पढिरहेको छौँ।
जुन टपिक पढिरहेको छौँ,
हजुर, जुन टपिक पढिरहेको छौँ, जुन टपिकभित्रको सब टपिक, जुन लाइन पढिरहेको छौँ त्यसलाई भिजुअलाइज गर्न सक्नुपर्छ। पहिला चाहिँ दिमागमा आफ्नै म्याप बनाउन सक्नुपर्छ, भिजुअलाइज गर्न सक्नु पऱ्यो। त्यसपछि धेरै जस्तो तपाईँले भन्नुभयो नि बिहानदेखि बेलुकासम्म कन्टिन्यू पढिरहने, त्यस्तो पनि गर्नुहुन्न, किनकि मान्छे हो, थाकिन्छ, दिमागलाई पनि रेस्ट चाहिन्छ। त्यही भएर बिचमा के टेक्निक हुनुपर्छ भने आफ्नो 2 घन्टा 3 घन्टाको एउटा स्लट बनाउने, त्यसपछि 15 मिनट 20 मिनट जति आफूलाई सुइटेबल छ त्यतिको ब्रेक चाहिँ दिनुपर्छ माइन्डलाई पनि, त्यो अनुसार पढ्नु पऱ्यो। अनि त्यसपछि कन्टेन्ट सकाउने टाइम र कन्टेन्टलाई एनालाइज गरेर आफ्नो सेड्युल पनि बनाउनु पऱ्यो।
जस्तो कि हजुरले यो मान्छेले पढिरहेको हुन्छ, पढ्न पनि पढिरहेकै हुन्छौँ हामी सर, तर हामी बिर्सिन्छौँ भन्ने चाहिँ जुन धेरैको प्रब्लम छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
बिर्सिने त सर त्यो त ह्युमन माइन्ड हो, पर्मानेन्टली त कसैले राख्नै सक्दैन। त्यसको त सजिलो उपाय छ रिभिजन, त्योभन्दा अरू त केही गर्नै पर्दैन।
रिभाइज गर्नु पर्यो, रिभिजन गर्नु पर्यो, प्रत्येक टाइम टु टाइम रिभिजन गर्नु पर्यो, त्यो नै सल्युसन हो भनिन्छ।
हजुर, टाइम टु टाइम रिभिजन गर्नु पऱ्यो।
ओके। अनि हजुरले यो जुन यो +2 दिइसकेपछि अहिलेको ट्रेन्ड छ, इभन कलेजहरूमा पनि मेडिकल को प्री मेडिकल कोर्सेसहरू कलेजले पनि रन गरिरहेको हुन्छ। अब धेरै इन्स्टिट्युटहरू पनि चाहिँ मार्केटमा छन् होइन। अब तपाईँले चाहिँ यो इन्स्टिट्युट जानै पर्ने, हामीले यो एमबिबिएस चाहिँ हामी भित्र चाहिँ हामी फिल्डभित्र छिर्नको लागि हामी इन्ट्रान्समा जानै पर्ने, के अरे यो हामी यो यसलाई थोरै पज गर्नुहोस् है। हाम्रो यो मार्केटमा जति पनि एमबिबिएस इन्ट्रान्स प्रिपरेसनको कोर्सेसहरू चलिरहेको छ, अब यो चाहिँ खास हामीले लिनु नै पर्ने हुन्छ कि हामीले एनइबीकै कोर्सलाई राम्रोसँग पढे हुन्छ कि? अझ तपाईँबाट त मैले के सुन्नमा पनि आयो भन्दा तपाईँले बिना कसैमा कुनै पनि इन्स्टिट्युटमा नगइकन सेल्फ स्टडीबाट टपर बन्नुभएको छ होइन, यसमा चाहिँ तपाईँहरूले अबको स्टुडेन्टहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
इन्स्टिट्युट कम्पलसरी चाहिँ म भन्दिनँ कहिले पनि, कुनै पनि स्टुडेन्टलाई म इन्स्टिट्युट कम्पलसरी तिमी जानैपर्छ नत्र निस्किँदैन भनेर म कहिले पनि भन्दिनँ। मैले आफै पनि इन्स्टिट्युट नगइकन आफैले सेल्फ स्टडी, युट्युबको लेक्चरहरू हेरेर अनि टिचरहरूको रेकर्ड लेक्चर हेरेर पढेको हो। त्यही भएर इन्स्टिट्युट जान चाहिँ कसलाई जानुपर्छ भने जसलाई चाहिँ इक्जामहरूको बारेमा केही थाहा छैन उसलाई चाहिँ प्री मेडिकल गर्दा सबैभन्दा बेस्ट हो, उनीहरूलाई चाहिँ जानु पऱ्यो। बाहिर यदि आउट अफ भ्याली छन् भने हाम्रो 12को बोर्ड पछि स्टार्टिङमा बुझ्नको लागि चाहिँ जाँदा भयो, किनकि कोर्स चाहिँ एउटै हो, सिलेबस हामीले सिलेबस कम्पेयर गर्ने हो भने पनि एमएससीको सिलेबस र एनइबीको सिलेबस लगभग 98% सिमिलर छन्। जे हामीले एनइबीमा पढिरहेको हुन्छौँ त्यही नै एमएससीमा सोध्ने हो। त्यही भएर त्यो तर अप्रोच चाहिँ फरक हुन्छ, किनकि हामीले एनबीमा चाहिँ हामीले सब्जेक्टिभ तरिकाले पढाउन सिकाइन्छ। अहिले त हुन त 11 मार्क्सको एमसिक्यू पनि आइसक्यो, त्यो भएर अब्जेक्टिभमा पनि ध्यान चाहिँ दिनुपर्छ। तर मेजोरिटी अझ पनि 75मा 11 र 64ले धेरै नै डिपेन्ड गर्छ। त्यो 64मा चाहिँ धेरैले फोकस गर्छन्, सब्जेक्टिभमा फोकस गर्छन्, तर इन्ट्रान्समा हामीले अब्जेक्टिभ हेर्नु पऱ्यो। त्यो अब्जेक्टिभको लागि चाहिँ के गर्नुपर्छ भने सुरुमा टिचर्सहरूसँग ट्रेनिङ लिनैपर्छ। टिचर्सहरूसँग कसरी चाहिँ हरेक लाइनले अब्जेक्टिभ क्वेसनमा चेन्ज गर्ने, अनि त्यसको अप्सन अनुसार कसरी एनालाइज गरेर करेक्ट एन्सर निकाल्ने, किनकि एउटै क्वेसनको अप्सन अनुसार 10वटा एन्सर हुनसक्छ। त्यो एनालाइज गर्न त्यो स्टार्टिङमा चाहिँ त्यही भएर भन्छु म, यदि कसैलाई केही पनि थाहा छैन भने इन्स्टिट्युट जाँदा बेटर हो। इन्स्टिट्युट गएर टिचर्सहरूसँग सरसल्लाह लिने होइन। यदि आफूलाई गाइड गर्ने कोही टिचर्स हुनुहुन्छ, कोही सिनियरहरू हुनुहुन्छ भने आफूलाई थाहा छ भने कसरी पढ्नुपर्छ भने युट्युब इनफ छ। म त युट्युब युनिभर्सिटी नै भन्छु अहिले, त्यसमा त सबै थोक पाइन्छ नै। त्यसबाट तर आफूले फिल्टर गरेर पढ्न सक्नु पऱ्यो, किनकि युट्युबमा पनि धेरै नै छ। त्यही भएर त्यसलाई फिल्टर गरेर पढ्ने। अनि
ओके। अनि यो हामीले त जस्तो कि तपाईँले बुकहरू अथवा केही चाहिँ मेटेरियल्सहरू तपाईँले चाहिँ during the time of preparation तपाईँले कलेक्ट गर्नुभयो होइन, अब के के चाहिँ तपाईँले चाहिँ बुकहरू लिनुभयो अथवा कुन कुन बुक तपाईँले फलो गर्नुभयो होइन, जब तपाईँ एनइबी के अरे को इक्जाम दिनुभयो होइन, तपाईँले वैशाखमा एनइबीको इक्जाम दिनुभयो, त्यो टाइम पिरियडपछि तपाईँको यो इक्जाम भदौमा इक्जाम पनि भयो होइन, इक्जाम हुने टाइम ड्युरेसनमा तपाईँले कस्तो कस्तो मेटेरियल्सहरू हेर्नुभयो अथवा केही मेटेरियल्सहरूको चाहिँ नामहरू, कुनै बुकहरू अथवा कुनै केही छ तपाईँलाई चाहिँ कसैलाई अब स्टुडेन्टहरूलाई जो एमबिबिएसमा चाहिँ तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई यो यो कुराहरू हेर्नुहोस् भन्ने केही रेफरेन्सहरू छ भने चाहिँ?
मटेरियल्स चाहिँ धेरै मटेरियल्समा चाहिँ जानुहुन्न। म चाहिँ सबैले के सजेस्ट गर्छु भने +2 book first one, NEB book बिना चाहिँ हुँदैन। त्यसपछि मोड्युल्स, अनि त्यसपछि एउटा चाहिँ मोडल सेट प्र्याक्टिस गर्नुको लागि बुक चाहिन्छ। यदि अझ प्र्याक्टिस गर्नु छ भने एउटा च्याप्टर वाइजको लागि पनि च्याप्टर वाइज बुक किन्दा हुन्छ प्र्याक्टिस गर्नको लागि।
बुक चाहिँ बुकको नाम भनिदिनु मिल्छ?
च्याप्टर वाइज सल्भ ऊ नै छ, त्यो पिवाइक्यूहरू होइन, सुजल दाईहरूकै लेखेको बुकहरू हो।
हजुर हजुर हजुर
त्यो चाहिँ च्याप्टर वाइजको लागि त्यो लिन सकिन्छ। यदि मोडल सेट लिनु छ भने समीक्षाको मोडल सेट भन्ने बुक आउँछ, त्यो रिफर मैले पनि त्यही युज गरेको हो।
हजुर
त्यो चाहिँ चाहिन्छ किनकि हामीले मोडल सेट प्र्याक्टिस गर्नैपर्छ, प्र्याक्टिस बिना चाहिँ हुँदैन।
हजुर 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 हजुर।
अनि त्यसपछि +2 बुक र मोड्युल, योभन्दा एक्स्ट्रा चाहिँ चाहिन्छ जस्तो मलाई लाग्दैन।
सिलेबसलाई हेरेर हामीले त्यसभित्र कन्टेन्टहरू खोज्दाखेरिको कुराहरूमा जस्तो कि कति कन्टेन्टहरू कति सिलेबसहरू हामीलाई एनइबीले नै रिसर्चले नै पुग्ने हो देखिन्छ। एनइबीकै बुकबाटै नै चाहिँ मेटेरियल्सहरू जस्तो कि हाम्रो सिलेबस जुन सिईले चाहिँ एमबिबिएसको लागि चाहिँ जुन एसाइन गरेको छ त्यो सिलेबस चाहिँ हाम्रो उसको लागि नै एनइबीकै बुकबाट नै हामी कभर गर्न सकिन्छ कि के छ त्यसको लागि फर्दर अथवा कुनै राइटरहरूको बुकहरू कुनै केमिस्ट्रीमा अथवा कुनै कुनै तपाईँहरूको चाहिँ यो बायोमा होइन फिजिक्समा केही त्यस्तोहरू कुनै त्यस्तो बुकहरू अझ त्यसको लागि डेप्थको लागि भन्ने कुराहरू केही त्यस्तो हुन्छ कि के छ?
हाम्रो सर एमएससीको सिलेबसमा एउटा चाहिँ के प्रब्लम छ भने सिलेबस डिटेल चाहिँ छैन। जस्तो नर्भस सिस्टम भनिदिएको छ, पढ्नुपर्छ, नर्भस सिस्टममा कति पढ्नुपर्छ, त्योभित्र के के पढ्नुपर्छ त्यो चाहिँ केही मेन्सनै छैन कि। केमिस्ट्रीमा पनि फिजिकल केमिस्ट्रीबाट 18 मार्क्स भनिदिएको छ, तर कति पढ्ने के पढ्ने केही थाहा छैन। त्यही भएर गाइडलाइन चाहिँ +2कै बुकबाट लिने हो। +2कै इनफ चाहिँ हुँदैन, पुरै चाहिँ इनफ हुँदैन, किनकि इन्ट्रान्स भनेपछि पक्कै नै अलिकति हाई लेभलमा जानैपर्छ, तर बेसिक क्लियर हुने चाहिँ +2को सिलेबस चाहिन्छ नि।
त्यो कुरा बुझेँ मैले। त्यो कुराहरू हजुरले भन्नुभएको त्यो हाम्रो बेसिक रुट नै चाहिँ के हो त भन्दा एनइबीको सिलेबस नै हो होइन, एनइबीको हाम्रो बुक नै हो। त्यो बाहेक हामी थोरै डेप्थमा जानु पऱ्यो, बायोको डेप्थमा जानु पऱ्यो भने कुनै त्यस्तो बुकहरू, कुनै राइटरको बुकहरू त्यस्तो अथवा फिजिक्सको लागि कुनै त्यस्तो भन्ने हजुरले छुट्याएर कुनै केही पढ्नुभयो अथवा त्यहाँतिर चाहिँ कुनै बुकहरूको मेटेरियल्सहरू केही कलेक्ट गर्नुभयो कि के छ त्यसमा चाहिँ?
एक्स्ट्रा बुकहरू चाहिँ होइन सर, त्यही डेप्थको लागि मैले मोड्युल्स चाहिँ युज गरेको हो, कुनै स्पेसिफिक बुक चाहिँ मैले कुनै युज गरेँ।
मोडल्स नै युज गर्ने, कुनै नि युज गर्ने, बाँकी कुराहरू तपाईँ इन्टरनेटबाट नै लिनुभयो होइन, युट्युबबाट लिनुभयो।
हजुर, बायोलोजीको बरु अब्जेक्टिभ प्र्याक्टिस गर्नुको लागि चाहिँ मैले एकेएम सर र बिएसएम सरको बुक किनेको थिएँ, अब्जेक्टिभ बायोलोजी। बायोलोजीको लागि चाहिँ त्यो राम्रो छ प्र्याक्टिस गर्नुको लागि, नत्र अरू सब्जेक्टमा चाहिँ मैले स्पेसिफिकली आफैले चाहिँ कहिले पनि कुनै बुक युज गरेन।
ओके ओके। हजुरको चाहिँ यो डेली रुटिन कस्तो थियो जुन हजुरले जब सी इक्जाम दिनुभयो अथवा जसले अब एनइबीको पनि इक्जामको तयारीहरू गर्दै हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ अब टाइम म्यानेजमेन्ट सबभन्दा गाह्रो कुरा छ होइन। दिनभरि कलेज हुन्छ, बच्चा सबैजना चाहिँ थाकेरै घरमा पुगेको हुन्छ होइन, गइसकेपछि सबै टास्कहरू बायोको चाहिँ फिगरहरू बनाउनुदेखि लिएर होइन, वर्क त थुप्रै छ, केमिस्ट्रीको फाइल गर्नु पऱ्यो, फिजिक्सको फाइल गर्नु पऱ्यो, यो सबै टाइम म्यानेजलाई चाहिँ टाइम म्यानेजमेन्टको कुरालाई तपाईँले कसरी मिलाउनु भयो र चाहिँ कुन कुरामा ध्यान दियो भने चाहिँ हामीले चाहिँ टाइमलाई चाहिँ म्यानेज गर्न सक्छौँ होला?
टाइम म्यानेजमेन्ट सर, यदि +2 क्लासहरू भइरहेको छ भने जस्तो तपाईँहरूले भन्नु फाइल्सहरू गर्नुपर्छ, मेजोरिटी टाइम त्यसमै वेस्ट जस्तै लाग्छ मलाई चाहिँ फाइल्स गर्नमा। त्यही भएर म चाहिँ के गर्छु भने त्यो मेजोरिटी सकेसम्म पुरै, किनकि विकमा एउटा प्र्याक्टिकल हुन्छ, विकभरिको ब्रेक टाइमहरूमा सकाइदिन्थ्यो फाइल्सहरू चाहिँ, त्यसले गर्दा घरमा सेल्फ स्टडीको टाइम बढी हुन्थ्यो। अनि अरू चाहिँ टाइम म्यानेजमेन्टको लागि स्लिप चाहिँ अब चाहिने जस्तो चाहिहाल्छ, 6 to 7 hours. त्यही भएर कलेज टाइममा I think 3 to 4 आवर्सको study चाहिँ इनफ हो, त्यति चाहिँ गर्नुपर्छ। यदि बिदा छ भने अथवा स्याटरडे छ अथवा मैले यो बोर्ड्स पछिकै जुन 3 महिनाको हाम्रो प्रिपेरेसन ग्याप थियो त्यो फेजमा चाहिँ अब मैले एभरेजमा कुरा गर्ने हो भने 12 आवर्सदेखि 12 to 13 आवर्सको स्टडी गरेको थिएँ। कहिले 14 नै हुन्थ्यो, 15 नै हुन्थ्यो। त्यो 12 to 13 आवर्सको स्टडी चाहिँ मैले कन्सिस्टेन्टली मेन्टेन गर्न खोज्थेँ।
यो हाम्रो यो एनइबीको इक्जाम दिइसकेपछि ओके, मैले हजुरलाई यो एनइबीको इक्जाम दिइसकेपछि तपाईँको रुटिन चाहिँ जस्तो कि तपाईँ बिहान कति बजी उठ्नुहुन्थ्यो, के थियो त्यसको एक दिनको रुटिन चाहिँ मलाई बताइदिनुहोस्।
हजुर, एनएबी पछि। मेरो चाहिँ सर के एउटा बानी छ भने, अब खराब बानी भन्ने कि राम्रो बानी भन्ने, तर मैले रुटिन चाहिँ कहिले पनि बनाउँदिनँ।
होइन, हजुरको रुटिन भन्नाले हजुरले त्यो एक दिनलाई चाहिँ तपाईँले कसरी चाहिँ युज गर्नुभएको थियो भन्न खोजेको मैले।
हजुर,
जस्तै तपाईँ कति बजी उठ्नुभयो अथवा तपाईँले चाहिँ जुन एक दिनमा त बिहान उठेदेखि तपाईँ सुत्ने टाइमसम्म तपाईँले गरेको कामहरू चाहिँ के हुन्थ्यो त्यो प्रिपरेसनको टाइममा चाहिँ?
त्यो टाइममा सर अब 6 to 7 को बिचमा म उठिहाल्थेँ। त्यसपछि आफ्नो डेली एक्टिभिटीहरू गरेर लगभग 8 बजे चाहिँ पढ्न थाल्थेँ। त्यहाँबाट चाहिँ मेरो टाइमर स्टार्ट हुन्थ्यो। म चाहिँ जहिले स्टप वाच लगाएर पढ्ने बानी छ मेरो, कति आवर्स भयो, कुन सब्जेक्टलाई कति आवर्स दियो त्यसरी पनि एनालाइज गर्थेँ म।
हजुर
अनि त्यसरी अब त्यसपछि चाहिँ बिचमा खाना खाने भयो, नत्र म एकचोटि पढ्न बसेपछि चाहिँ अब खाने अनि त्यसपछि बिचमा 5-10 मिनटको चाहिँ ब्रेक हुन्थ्यो, त्यसमा चाहिँ म धेरै जसो गीतहरू सुन्थेँ, नत्र त्यसपछि अब होस्टेलमा बसेपछि अरू कुनै काम हुँदैन थियो। त्यसपछि चाहिँ कन्टिन्यू अब रातिको 11-12 बजे नै कम्प्लिट हुन्थ्यो भन्दा हुन्छ।
हजुरले यो पढ्दै गर्दाखेरि चाहिँ टाइम ब्रेक चाहिँ कति टाइममा लिँदाखेरि चाहिँ बेस्ट होला, अथवा तपाईँले कति टाइममा चाहिँ ब्रेक लिने गर्नुभएको थियो? माइन्डलाई पनि एकै लगातार पढिरहँदा गाह्रो पनि होला होइन? ब्रेक लिने टाइम चाहिँ कति कति टाइमपछि हामीले चाहिँ थोरै ब्रेक लिएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
ब्रेक लिनु चाहिँ सर आफूमा डिपेन्ड गर्छ, तपाईँको माइन्ड अब कति टाइममा चाहिँ एक्जस्ट हुन्छ भन्नेमा डिपेन्ड गर्छ। तर मलाई चाहिँ के लाग्छ, एडभाइस चाहिँ म के दिन्छु भने हाम्रो इक्जाम हुन्छ 3 आवर्सको लागि, भनेपछि 3 आवर्सको लागि चाहिँ हाम्रो दिमाग कन्टिन्यू फुल स्पिडले चल्नुपर्छ। त्यही भएर म सकेसम्म के गर्थेँ भने 3 आवर्सको चाहिँ 1 सिटिङ जसरी पनि गराउनु खोज्थेँ, 3 देखि 4 आवर्ससम्म हुन्थ्यो, त्यसपछि म ब्रेक लिने गर्थेँ।
ओके, यो सिई एमबिबिएस इक्जाम भनिसकेपछि सबैलाई डर पनि हुन्छ होइन, एक किसिमको डर पनि हो होइन, इयर लस हुन्छ कि भन्ने डर पनि हुन्छ होइन, अब यो साल जसरी पनि नाम निकाल्छु भन्ने हुन्छ। अनि यसले गर्दाखेरि माइन्डमा एउटा यस्तो प्रेसर पनि जेनेरेट भएको हुन्छ होइन, अब फ्यामिलीदेखि लिएर आफ्नो आफ्नो सबै कुराले चाहिँ यो माइन्डको प्रेसर र चाहिँ यो प्रिपरेसनलाई चाहिँ कसरी चाहिँ ब्यालेन्स गर्न सकिन्छ होला, अथवा कति कति मान्छेहरू त प्यानिक भएर होइन, प्रेसरले गर्दाखेरि अलिकति पढ्नु चाहिँ इच्छा छ तर अलिकति चाहिँ बढी नै प्रेसर लिँदाखेरि अलिकति माइन्डलाई त्यति एक्टिभली युज नगरेको अथवा भने जस्तो चाहिँ प्रिपरेसन नभएको, यो प्रेसरलाई चाहिँ कसरी हामी म्यानेज गर्न सक्छौँ होला, यो इक्जामको प्रेसर यो चाहिँ सबै कुराको लागि?
प्रेसर चाहिँ सर प्रेसर दुईवटा किसिमको हुन्छ। जस्तो तपाईँले अहिले भन्नु पनि एकजना कोही चाहिँ अब प्रेसर धेरै गरेर माइन्डले युजै गर्न नसक्ने एक्टिभली, अर्को चाहिँ एउटा गुड प्रेसर हुन्छ। अब जस्तो म चाहिँ कसरी डिफाइन गर्छु भने एउटा प्रेसर हुन्छ, एउटा चाहिँ स्ट्रेस हुन्छ। स्ट्रेस चाहिँ हामीले लिनुहुन्न, किनकि स्ट्रेस लियो भने चाहिँ हाम्रो माइन्ड नै फोकस्ड हुँदैन। त्यो अरू अरू ठाउँमा जस्तो राम्ररी पढेको छैन, रिजल्टको लागि सोच्न थाल्छ, यदि मेरो यो भएन भने म कसरी रिपिट गर्छु, कसरी के गर्छु, त्यो चाहिँ स्ट्रेस हो। इन्टर्नल धेरै डेभलप भयो, आफ्नो माइन्डलाई फोकसै गर्न सकेन। एउटा चाहिँ गुड प्रेसर हुन्छ, किनकि हामी मान्छे हो, यदि प्रेसर भएन भने हामीले कुनै काम गर्दैनौँ, एउटा प्रेसर चाहिन्छ नि पढ्नको लागि पनि। अब एक्सेसिभ प्रेसरबाट बच्नको लागि चाहिँ के गर्नुपर्छ भने आफ्नो दिनभरिमा राति नै भए पनि एकछिन चाहिँ आफ्नो फ्यामिलीसँग कुरा गर्नुपर्छ, अनि एकछिन साथीहरूसँग पनि 10 मिनट 15 मिनट, धेरै होइन, त्यतिसम्म कुरा गर्दामा I think धेरै टाइम वेस्ट हुँदैन, त्यतिमा चाहिँ गर्न सकिन्छ। म पनि हरेक राति मम्मीसँग आधी घन्टा जति कुरा गर्थेँ नि, त्यो भएपछि आफ्नो दिमाग चाहिँ रिलिफ हुन्छ क्या। अनि त्यो कन्टिन्यू एउटै तरिकाले पढाइभन्दा अलिकति ब्रेक पनि पाइन्छ, अलिकति इन्टरटेनमेन्ट पनि भयो। त्यही भएर प्रेसर कन्ट्रोल गर्ने अथवा त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ बेस्ट चाहिँ हाम्रो फ्यामिलीसँग फ्रेन्डहरूसँग कुरा गर्ने नै हो।
जस केही समयको टाइम लिएर हामीले आफ्नै फ्यामिलीसँग केही कुराहरू गऱ्यौँ भने अटोमेटिक स्ट्रेस चाहिँ कम हुन्छ होइन, एउटा प्रेसर कम हुन्छ।
हजुर
नात्या बाबु तिमीले गर्छौ भन्ने चाहिँ सुन्ने बित्तिकै हाम्रो प्रेसर चाहिँ अलिकति हामीलाई चाहिँ एकदमै रिल्याक्स फिल पनि हुन्छ होइन, त्यो पनि एउटा बेस्ट अप्सनको कुरा हो।
हजुर।
अब चाहिँ मैले तपाईँलाई, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, तपाईँलाई चाहिँ मैले अब जसले यो भिडियो हेर्दै हुनुहुन्छ, जसको चाहना अब एमबिबिएस नेक्स्ट इयरको लागि एमबिबिएसको तयारी गर्दै हुनुहुन्छ होइन, जसको चाहिँ यसमा चाहिँ जसको भविष्य खोजिरहनु भएको छ, उहाँहरूको लागि यो भिडियो मार्फत तपाईँले के टिप्स दिन चाहनुहुन्छ? जस्तो कि तपाईँ जस्तै जुन अहिले क्लास 12मा पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँले के भनिदिनु, के चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ?
क्लास 12मा पढिरहेको स्टुडेन्टलाई चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ टाइम भइसक्यो स्टार्ट गर्ने। अब चाहिँ इन्स्टिट्युट जोइन यदि गरेको छैन भने पनि, इन्स्टिट्युट जोइन गरेको छ भने त अब कन्टिन्यू गर्दा भइहाल्यो, तर इफ गरेको छैन भने आफूले सेल्फ स्टडी गर्ने, लेक्चरहरूबाट पढ्ने, प्लस टूलाई चाहिँ नछोड्ने, किनकि धेरैले यही गल्ती गर्ने मैले देखाएको छु कि सबै इन्ट्रान्सतिर मोड्युलै मोड्युल पढ्छन्, प्लस टूको चाहिँ छोडेर साइड गरिदिन्छन्। त्यो गऱ्यो भने सबभन्दा ठुलो मिस्टेक त्यही हुन्छ पहिलो त। अर्को डेली मक टेस्ट दिनु पऱ्यो, मक टेस्टको सबैभन्दा बढी इम्पोर्टेन्ट हुन्छ हाम्रो यो इन्ट्रान्स फेजमा चाहिँ। अनि मक टेस्टको क्वेसनहरूलाई चाहिँ एनालाइज गर्न सक्नु पऱ्यो, त्यसको अप्सनहरूलाई एनालाइज गर्न सक्नु पऱ्यो। अर्को सकेसम्म 1-1.5 वर्षसम्म डिस्ट्र्याक्सनलाई अवे राख्ने, किनकि यो यस्तो फेज हो कि हाम्रो जस्तो इन्ट्रान्सपछि अहिले हाम्रो 4 महिना बिदा भइसक्यो भनेपछि के सोच्नु पऱ्यो भने either you should feel the pain of discipline or you should feel the pain of regret. अब त्यहाँबाट पक्कै पनि रिग्रेटभन्दा डिसिप्लिन बेटर होला।
यस,
त्यही भएर यदि इन्टरटेनमेन्ट पछि रमाइलो गर्नको लागि यो इन्ट्रान्स पछि अहिले हाम्रो 4-5 महिनामा केही पनि कामै छैन भनेपछि योभन्दा राम्रो टाइम त कुन हुन्छ रमाइलो गर्नु?
कुन हुनसक्छ? इन्ट्रान्समा टप्पर भइसकेपछि यो टाइम पाइँदो रहेछ, यो टाइम पनि आउँदो रहेछ होइन।
हजुर
जुन हामी अगाडि नै चाहिँ हामी त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ फिल गरेर हामीले अगाडि नै मिहिनेत गऱ्यौँ भने हामीलाई त इन्जोय गर्ने टाइम हामीलाई चाहिँ भोलिको दिनमा चाहिँ डिफ्रेन्ट लेभलबाट त हामी इन्टरटेनमेन्ट गर्न सकि नै हाल्छौँ। तर अबको टाइम भनेको चाहिँ टाइम चाहिँ छैन, अब चाहिँ तपाईँहरू चाहिँ तयारीमा लाग्नुहोस् भन्ने नै हो है।
हजुर,
ओके, ठिक छ। अनिस प्रजापतिज्यू, तपाईँलाई कार्यक्रममा आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद सर, मलाई आफ्नो कार्यक्रममा बोलाएर मेरो टिप्सहरू मेरो भनाइ राखिदिनु सहयोग गर्नुभयो, धन्यवाद।
Okay, thank you.